अहिले पनि दुवै पक्ष मिलेर यसमा को जित्यो को हार्यो भन्ने होइन, नेपाली काङ्ग्रेसलाई हार्न दिन भएन। म हारेर पनि काङ्ग्रेस जित्नुपर्छ र काङ्ग्रेसलाई अप्ठ्यारो पर्ने स्थिति र बिना काङ्ग्रेसको चुनाव चिन्ह यो अब जुन फागुन 21 गते हुँदैछ निर्वाचन र हामी यही माघ 6 गते नोमिनेसन गर्दैछौँ, त्यसमा हामीले अन्त दायाँ बायाँमा हेर्दैनौँ, हेर्ने हामीले रुखलाई। रुख त्यहाँ छ भने मतदान हुन्छ। हामी काइँयो र लट्ठी र के के अनेक चिन्हहरू लिएर भकुन्डो लिएर अब भकुन्डो बन्न चाहन्नौँ। अब हामी काङ्ग्रेसमा नै छौँ, काङ्ग्रेसमा नै रहन्छौँ र काङ्ग्रेसमा नै मिलेर जानुपर्छ भन्ने अन्तिम समयसम्म हाम्रो वार्ता भइरहेछ।
वार्ता भइरहेछ अझै होइन?
त्यो त अन्तिमसम्म जबसम्म घाटसम्म जाँदाखेरि पनि त्यो
होइन, यो निर्वाचन कार्यतालिका आइसकेपछि त अब फुटको सङ्घारमै गए जस्तो भयो होइन?
पनि एउटा के हो भने उतालाई सचेत गराउन लाग्यो। अब हामी यो अवस्थामा आइपुग्यौँ भने सचेत गराउन लाग्यो, उताले पनि अब बुद्धि पुऱ्याउनु पर्यो, अत्ताउनलाई होइन, तर उताले सोच्न पर्यो।
जसो अत्ताउनलाई।
सोच्ने कसले हो भने आसेपासेले होइन, नेताले, लिडरले सोच्न पर्यो। किनभने जब हाम्रो पार्टी सभापति शेरबहादुरजीले भनिसक्नु भएछ म अब चुनाव लड्दैन भन्ने कुरा पार्टीभित्र दुई कार्यकालभन्दा त्यस्तो हुँदैन। अब अहिलेको परिस्थितिमा अब उहाँलाई अगाडि कसरी सल्लाह दिन, अब तपाईँ अगाडि आउनुहोस् भनेर। त्यसमा अहिले कार्यवाहक सभापति पूर्वबहादुरजीको नेतृत्वमा नै सबै मिलेर जानुपर्ने हो। अब मैले भने मैले व्यक्तिगत रूपमा प्रयास गर्ने हो अन्तिम समयसम्म। म अहिले स्टेजमा पनि म गइरहेको छैन, मलाई पनि पिर छ, बोलाइसकेँ म केन्द्रीय सदस्यको हैसियतले आउनुहोस् भनेर। म बाहिरै आम कार्यकर्ता साथीहरूको सरनै बसेर ठुल्ठुलो हेरिरहेको छु त्यहाँ कि कतिखेर एउटा चाहिँ नि सकारात्मक मेसेज आउला, तर पार्टी टुट्दै गर्दा त्यसको म साक्षी बन्न सक्दैन।